नेपालको नम्बर 1 गायन reality show The Voice of Nepal season 6मा blind अडिसनबाट 64 जना प्रतियोगीहरु छानिएका छन्। उनीहरूमध्ये 24 जना प्रतियोगीहरूले चारैजना कोचको कुर्सी घुमाउन सफल भएका थिए। विभिन्न अडिसन पार गर्दै हजारौंबाट ब्लाइन्डका लागि छानिएका 120 जना प्रतियोगीहरूमध्ये 56 जना प्रतियोगीहरु सोबाट बाहिरिएका छन्। बाहिरिएका 56 जना प्रतियोगीहरूमध्ये 14 जना प्रतियोगीहरूको ब्लाइन्ड अडिसन क्लिप सार्वजनिक गरिएको थियो। यस भिडियो सामग्रीमा The Voice of Nepal season 6को blind अडिसनबाट battle राउन्डका लागि छानिएका सबै 64 जना प्रतियोगीहरूका बारेमा चर्चा गर्दैछौँ। The Voice of Nepal season 6को अन्य भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।
जीवनमा।
Prabha Rai. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएकी पहिलो प्रतियोगी हुन् प्रभा राई। धर्मदेवी नगरपालिका वडा नम्बर 7 सङ्खुवा सभाकी प्रभाले कोच राजु बाहेक तिनैजना कोचको कुर्सी घुमाएकी थिइन्। उनलाई आफ्नो टिममा पार्न कोच खेम र मेलिनाले निकै हानथाप गरेका थिए, तर उनले कोच उदयको टिममा जाने निर्णय गरेकी थिइन्। सानैदेखि गाउँघरमा गीत गाउन सिकेकी उनले विद्यालयमा आवाजका कारण चर्चा पाइन्। आमा र दाईबाट गायन क्षेत्रमा लाग्न हौसला पाएकी प्रभाले पहिलोपटक रियालिटी सोमा सहभागिता जनाएकी हुन्। उनी 19 वर्षकी छिन्। उनले अब कोच उदयको टिमबाट ब्याटल भिड्नेछिन्। उनी यसअघि नेपाल आइडलमा पनि सहभागी भएकी थिइन्। Siddhant Sahani. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका दोस्रो प्रतियोगी हुन् सिद्धान्त सहनी। उनी वीरगञ्जका हुन्। उनले कोच राजु लामा बाहेक तिनैजना कोचहरूको कुर्सी घुमाएका थिए। उनी कोच उदयको टिममा छन्। कवाली सुनेर गीत गाउने चाहना बढाएका सिद्धान्तले गाउँकै एक दाईबाट गीत गाउन प्रेरणा पाएका हुन्। परिवारबाट गीत गाउन मद्दत पाएका सिद्धान्तले सङ्गीतको यात्रामा चासोका साथ सङ्घर्ष गरेका छन्। गीत र भजन गाएर गीत गाउन सुरु गरेका उनी एसईई सकेपछि गीत गाउनकै लागि भनेर काठमाडौँ आए र कलेज पनि भर्ना भए। कलेज अध्ययनका क्रममा भौगोलिक विभेदको नमिठो याद सङ्गालेका सिद्धान्त निरन्तर गायन क्षेत्रमा सक्रिय छन्।
तिमीले त बिर्सेछौ।
Process Pandey. The Voice of Nepal season 6को blind अडिसनबाट छानेका तेस्रो प्रतियोगी हुन् प्रोसेस पाण्डे। 18 वर्षीय प्रोसेस धादिङको गजुरी गाउँपालिका वडा नम्बर 4 निवासी हुन्। उनी सिजन 6मा चारै कोचको कुर्सी घुमाउने पहिलो प्रतियोगी समेत हुन्। उनी कोच खेमको टिममा छन्। सानो छँदा फलैचाको डन्डीलाई बाजा बनाएर गाउन थालेका प्रोसेसले ठुली आमाबाट गीत गाउन सिकेका थिए। त्यस पश्चात उनले सङ्गीतलाई नै करियर बनाए र गीत गाउन सिके। उनी आफ्नो जीवनको लक्ष्य नै गीत गाउनु रहेको बताउँछन्। जन्मिएको 6 महिनापछि माइती पुगेपछि मात्रै आफ्नो छोराले आँखा नदेख्ने गरेको थाहा पाएको उनका आमा बुबा बताउँछन्। उनी सानैदेखि दृष्टिविहीन भए तापनि त्यसै अवस्थामा पनि आफू खुसी भएको बताउँछन्। उनी क्यारिकेचर गर्न पनि सिपालु छन्।
गाउँमा सायद पहिरो गयो कि।
Saroj Yonjan. The Voice of Nepal season 6को blind अडिसनबाट छानेका चौथो प्रतियोगी हुन् सरोज योन्जन। उनी सिजन 6मा चारै कोचको कुर्सी घुमाउने दोस्रो प्रतियोगी हुन्। 23 वर्षीय सरोज कोच राजुको टिममा छन्। सिन्धुपाल्चोक पुर्ख्यौली घर भएका सरोजले कक्षा 2मा अध्ययनरत छँदादेखि नै गीत गाउन सुरु गरेका थिए। विद्यालयमा गायन प्रतियोगिता हुँदा पहिलो पटकमै तेस्रो भएका उनी साङ्गीतिक दुनियाँमा नै रम्न सुरु गरे। उनी आफ्नो बुबा, मामा र कजन ब्रदरलाई आफ्नो प्रेरणाको स्रोत मान्छन्। सरोजका बुबा तामाङ सेलो कम्पोजर हुन्। सफ्ट रक जनराका गीत गाउन रुचाउने सरोज पछि बुबाको सपना पुरा गर्न सेलो सङ्गीत पनि सिक्न चाहन्छन्। उनी यसअघि नेपाल आइडलमा पनि सहभागी भएका थिए।
प्रार्थना छ ईश्वरलाई हरदम मेरो।
Anil Shrestha. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका पाँचौं प्रतियोगी हुन् अनिल श्रेष्ठ। 39 वर्षीय अनिल पाल्पा तानसेन वडा नम्बर 6 का हुन्। उनी कोच खेमको टिममा छन्। सडक पेटीमा बस्दै साथीहरूसँग गिटार बजाउँदै गीत गाउन सुरु गरेका अनिलले काठमाडौँमा आएर रेस्टुरेन्टमा पनि गीत गाउन सुरु गरेका थिए। अनिल सानै छँदा उनका बुबाको बाढीमा परेर ज्यान गयो। पछि उनले क्यान्सरका कारण आमा पनि गुमाए। उपचारका क्रममा दिल्लीमा सरेका अनिल पछि नेपालमै फर्किए र सङ्घर्षका साथ जीवन अघि बढाए। उनी साङ्गीतिक क्षेत्रमै स्थापित हुन चाहन्छन्।
ती सबैको मतलब छैन, तिमी हाँसे
Rajesh Yonghang Limbu. The Voice of Nepal season 6को blind अडिसनबाट छानेका छैटौं प्रतियोगी हुन् राजेश योङहाङ लिम्बू। उनी सिजन 6मा चारै कोचको कुर्सी घुमाउने तेस्रो प्रतियोगी हुन्। 26 वर्षीय राजेश कोच मेलिनाको टिममा छन्। उनी चार आली झापाका हुन्। उनी यसअघि नेपाल आइडल सिजन 5मा पनि सहभागी भएका थिए। पाँचथरमा जन्मिएका राजेशले झापामा बसाइ सरेपछि साङ्गीतिक क्षेत्रमा सक्रियता बढाएका थिए। साङ्गीतिक कार्यक्रमहरू गर्दै अगाडि बढेका उनले सानैदेखि बुबाको गीत सुन्दै गीत गाउन सिकेका हुन्। उनका बुबाले समेत रेडियो नेपालमा स्वर परीक्षाको लागि प्रयास गरेको उनी बताउँछन्। बुबा विदेशमा हुँदा पनि बुबाले साङ्गीतिक क्षेत्रमै सक्रिय रहन हौसला दिएका थिए। प्रतियोगिताहरूमा भाग लिएर विभिन्न मेडल र अवार्डहरू जितेका उनी अहिले सङ्गीत सिक्दैछन्।
बिहाबारी बाइसमा माया लाउने 15मा।
Samjhana Yonghang Limbu. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका सातौं प्रतियोगी हुन् सम्झना योङहाङ लिम्बू। 23 वर्षीय सम्झना फिदिम पाँचथरकी हुन्। उनको सुमधुर आवाजलाई कोच राजुले बज गरेका थिए। उनी कोच राजुको टिममा छिन्। 6 जना दिदीबहिनी र एकजना दाई र आमासहितको ठूलो परिवारमा उनी हुर्किएकी हुन्। एकल आमा भएकोले आमाले सम्झनालाई सानैदेखि हुर्काएकी थिइन्। सानैमा बुबाले छोडेर गए पनि उनको परिवारले बुबालाई निकै वर्षपछि फेरि घर फर्काएका थिए। तर घर फर्किएको 2 वर्षपछि उनका बुबा क्यान्सरका कारण बितेका थिए। साङ्गीतिक क्षेत्रमै लाग्ने इच्छाका कारण उनी काठमाडौँमा प्रवेश गरेकी थिइन्।
साउनी झरीमा त्यो गाउँको गोरेटो।
Prashant Gurung. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका आठौं प्रतियोगी हुन् प्रशान्त गुरुङ। उनी सिजन 6मा चारै कोचको कुर्सी घुमाउने चौथो प्रतियोगी समेत हुन्। 17 वर्षीय प्रशान्त कोच राजुको टिममा छन्। उनी सुरुङ्गा झापाका हुन्। पुर्ख्यौली घर धरान भएका प्रशान्तले धरानमा छँदा नै गायन क्षेत्रमा लाग्ने प्रेरणा पाएका थिए। उनी झापामा अध्ययन सकाएपछि धरानमै फर्किएर सङ्गीत क्षेत्रमा लाग्ने बताउँछन्। उनले पढाइमा भन्दा सङ्गीतमै बढी रुचि राख्ने गरेको उनकी आमा बताउँछिन्। उनी सङ्गीतसँगै अन्य क्षेत्रमा पनि सक्रिय हुन चाहन्छन्।
यो सारा जमाना आहा।
Pritam Gurung. The Voice of Nepal season 6को blind अडिसनबाट छानेका नवौं प्रतियोगी हुन् प्रितम गुरुङ। 24 वर्षीय प्रितम चुमभ्याली गोर्खाका हुन्। उनको आवाजमा कोच खेम र मेलिनाले बज गरेका थिए। उनी कोच मेलिनाको टिममा छन्। कक्षा 7मा हुँदादेखि नै गीत गाउन सुरु गरेका उनी एसएलसी सकाएपछि काठमाडौँमा आएका थिए। उनी विगत 4 वर्षदेखि सङ्गीत सिक्दैछन्। आफ्नो आमाको दोहोरी गीत सुनेर हुर्किएका प्रितम चुमभ्याली क्षेत्रबाट गायन क्षेत्रमा आउने गरेका थोरै प्रतिभाहरूमध्ये एक प्रतिभा हुन्।
मन भयो चञ्चल, मन भयो चञ्चल।
Phurba Tamang. The Voice of Nepal season 6को blind अडिसनबाट छानेका दशौं प्रतियोगी हुन् फुर्बा तामाङ। उनी मोरङको कानेपोखरी गाउँपालिका वडा नम्बर 2 का हुन्। उनको आवाजमा कोच खेमले कुर्सी घुमाएका थिए। उनी कोच खेमको टिममा छन्। आमा बुबाको गीत गाउँदै हुर्केका फुर्बा अहिले सङ्गीत सिक्नुका साथै दोहोरी साँझमा काम पनि गर्छन्। कुनै समय खोलामा बालुवा चालेर गायक बन्ने सपना बोकेका फुर्बा कामको सिलसिलामा भारतमा समेत पुगे। सङ्घर्षमय जीवन बिताएका फुर्बा आमा बुबालाई कहिले पनि रुवाउन नपरोस् भन्ने सोच राख्छन्। उनी आमा बुबालाई नै आफ्नो गायन क्षेत्रमा लाग्ने प्रेरणाको स्रोतका रूपमा लिन्छन्।
घर मेरो कोसी पारी छोडियाको धेरै भो।
Pradeep Rai. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 11औं प्रतियोगी हुन् प्रदीप राई। प्रदीप खोटाङको दिक्कल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 11 खार्निङ बाँझोबारीका हुन्। 26 वर्षीय प्रदीपको आवाज सुनेर कोच राजु बाहेक तिनैजना कोचहरू फर्किएका थिए। उनी कोच उदयको टिममा छन्। कुनै समयमा हरेस खाएर गायन क्षेत्रबाट अलग हुने निर्णयमा पुगेका उनी गायिका मेलिना राईको गीत सुनेर सङ्गीत क्षेत्रमा पुनः लाग्ने प्रेरणा पाएको बताउँछन्। सानैदेखि आफ्नो साइला दाईबाट गीत गाउन प्रेरणा पाएका प्रदीप हरेक दिन काम गर्दा पनि गीत गाउने गर्थे। उनलाई जेठा दाई र जेठी भाउजूका साथै परिवारले नै गायन क्षेत्रमा लाग्न मद्दत गरेको उनी बताउँछन्। कुनै समय गीत गाइरहने भएकोले हेपिएका प्रदीप ती कुराहरूका बावजुद पनि निरन्तर सङ्गीत क्षेत्रमा लागिरहे। विद्यालयमा पनि टिफिन टाइममै गुरुहरूबाटै गीत सिक्दै गाउन थालेका उनले कलेजमा पनि गीत गाउन छोडेनन्।
हेरे यसो हेरे पूर्वतिर किन किन मनै लोभ्यायो।
Indrakala Rai. The Voice of Nepal season 6को blind अडिसनबाट छानेकी 12औं प्रतियोगी हुन् इन्द्रकला राई। उनी सिजन 6मा चारै कोचको कुर्सी घुमाउने पाँचौं प्रतियोगी समेत हुन्। उनी 21 वर्षकी छिन्। नेपाली चलचित्रहरूमा पार्श्व गायिकाका रूपमा चर्चित भएकी इन्द्रकला पछिल्लो समयकी नेपाली साङ्गीतिक क्षेत्रकी प्रख्यात गायिका पनि हुन्। पछिल्लो समय उनको चलचित्र दिमाग खराबको हितैको माया बोलको गीत भाइरल समेत भएको थियो। उनले गायक सुशान्त केसीको बार्दली बोलको गीतका साथै बिहुली फ्रम मेघौली चलचित्रको उडायो मन बोलको गीत पनि गाएकी छिन्। कभर गीतसँगै टिकटक हुँदै गायन क्षेत्रमा लाग्न सुरु गरेकी उनी अहिले चर्चामा छिन्। उनी कोच खेमको टिममा छिन्। खोटाङमा जन्मेकी उनी सानैदेखि काठमाडौँ जोरपाटीमा बस्दैछिन्। आमा बुबाको डिभोर्स भएपछि उनको परिवारको जिम्मा उनमा आएको छ। चार दिदी बहिनी रहेकी उनले बालुवा बोक्नेदेखि फाइनेन्ससम्मको काम पनि गरिन्। ती सङ्घर्षका दिनहरूसँगै लाइभ म्युजिकमा पनि पाइला टेकेकी उनी हाल गीत रेकर्डिङमा व्यस्त छिन्।
कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले।
Suraj Tamang. The Voice of Nepal season 6को blind अडिसनबाट छानेका 13औं प्रतियोगी हुन् सुरज तामाङ। उनी दार्जिलिङ भारतका हुन्। उनको आवाज सुनेर कोच राजु र कोच खेमले कुर्सी घुमाएका थिए। 32 वर्षीय सुरज कोच राजुको टिममा छन्। दक्षिण बङ्गालका सिभिल भोलिन्टियर रहेका सुरज त्यहाँको प्रहरीसँग मिलेर काम गर्ने गर्छन्। टी गार्डनमा सक्रिय आमा बुबासँगै रहेर सिभिल डिपार्टमेन्टमा काम गरिरहेका सुरजको जीवनसाथीसहितको परिवार भने विदेशमा रहेका छन्। उनको साङ्गीतिक यात्रा त्यही डिपार्टमेन्टबाट सुरु भएको सुरज बताउँछन्। आफू साङ्गीतिक परिवारबाट नभए तापनि आफ्नी श्रीमतीले यस क्षेत्रमा लाग्न मद्दत गरेको उनी बताउँछन्। सिलगढीमा कर्म म्युजिक एकाडेमीमा सङ्गीत सिकेका सुरजलाई अहिले साङ्गीतिक क्षेत्रका गुरुहरूले पनि मद्दत गरिरहेका छन्। The Voice of Nepal season 4 र 5मा पनि प्रयास गरेका सुरजको प्रयास सिजन 6मा आएर मात्रै पुरा भएको छ।
तिम्रो गीत सुनेर मुनाल नाचेको।
Chiranjeevi Rana Magar. The Voice of Nepal season 6को blind अडिसनबाट छानेका 14औं प्रतियोगी हुन् चिरञ्जीवी राणा मगर। उनी स्टेजमा सिद्धान्त राणा मगरका नामले परिचित छन्। उनको आवाज सुनेर कोच खेमले बज गरेका थिए। 25 वर्षीय चिरञ्जीवी कोच खेमको टिममा छन्। नवलपरासी कावासोती 2का चिरञ्जीवीले सानैदेखि गीत गाउन सुरु गरेको उनका हजुरआमा बताउँछन्। गिटार बजाउँदै गीत गाउने गरेका उनलाई आमाले पढ्न जोड दिने गरेको चिरञ्जीवी सम्झन्छन्। विक्रमसम्म 2059 सालमा उनी 3 वर्षको हुँदा चिरञ्जीवीले आफ्नो बुबा गुमाएका थिए। प्रहरीमा रहेका उनका बुबा दण्डकालमा अर्घखाँचीमा खटिएको बेला विपक्षीले हानेको बममा परी बुबाको मृत्यु भएको थियो। बुबाको केही धमिला यादहरू मात्रै मानसपटलमा रहेको उनी बताउँछन्। अहिले श्रीमती र दुई सन्तानहरू अस्टिन र अभयसँगै जीवन बिताइरहेका उनी आफू सानैदेखि पढाइमा भन्दा सङ्गीतमा रुचि राखेर अगाडि बढेको बताउँछन्। उनका आमाका अनुसार उनी विद्यालयबाट फर्केपछि पनि खाजा नखाएर गाउन हिँड्ने गर्थे। यसरी गीत गाउँदै विभिन्न प्रतियोगितामा सहभागी भएका उनले कयौं स्थानमा पहिलो, दोस्रो र तेस्रो स्थान समेत प्राप्त गरे। यसरी उनी गीत सङ्गीतकै क्षेत्रमा सक्रिय भएपछि उनका परिवारले उनलाई आर्थिक रूपमा पनि मद्दत गरेको उनी सुनाउँछन्। त्यसपछि उनले सन् 2019मा आफ्नै म्युजिक स्टुडियो समेत खोल्न सफल भए।
तिमीलाई भकौला।
Hari Luitel. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 15औं प्रतियोगी हुन् हरि लुइटेल। उनको पुरा नाम हरिप्रसाद लुइटेल हो। उनको आवाज सुनेर चारैजना कोच उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारै कोचको कुर्सी घुमाउने छैटौं प्रतियोगी हुन्। 33 वर्षीय हरि तेह्रथुम म्याङलुङका हुन्। उनी कोच उदयको टिममा छन्। मलेसियामा मल्टिनेसनल कम्पनीमा कार्यरत रहेका हरि द भोइसमा सहभागी हुनका लागि त्यहाँको काम पनि छोडेर फर्किएका हुन्। सानैदेखि गीत गाउने गरेका उनले उनको बुबाबाट गीत गाउन सिकेका थिए। उनका बुबा पनि गीत गाउने गर्थे। सङ्गीत सिक्न 1.5 वर्ष भारतको मुम्बईमा गएका उनी त्यस पश्चात कामको सिलसिलामा मलेसियामा पुगे। उनले मलेसियामा कामसँगै सङ्गीत पनि सिक्दै र विभिन्न साङ्गीतिक प्रस्तुतिहरू दिने गरेका थिए।
किन एकान्तमा।
Simon Khadka. The Voice of Nepal season 6को blind अडिसनबाट छानेका 16औं प्रतियोगी हुन् सिमोन खड्का।
गौशालाका सिमोन 25 वर्षका छन्। उनी काठमाडौँ लाजिमपाटमा बस्छन्। उनको आवाज सुनेर चारैजना कोच उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारै कोचको कुर्सी घुमाउने सातौं प्रतियोगी हुन्। उनी कोच राजुको टिममा छन्। घरमा साङ्गीतिक माहौलमा सिमोन हुर्किएको उनका बुबा बताउँछन्। विद्यालय जीवनमै गीत गाउन थालेका सिमोन भजन र कोरस गाउँदै आफूले आवाज निखारेको बताउँछन्। The Voice of Nepal season 1देखि नै the voice of नेपालमा आउने चाहना गरेका उनले सिजन 6मा आएर आफ्नो प्रस्तुति दिएका छन्।
बाटोहरूलाई बुझ्न मलाई।
Vikas Tharu. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 17औं प्रतियोगी हुन् विकास थारू। उनी बर्दिया गुलरिया वडा नम्बर 8 थपुवा गाउँ निवासी हुन्। 25 वर्षीय विकासको आवाज सुनेर कोच खेम बाहेक तिनैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच मेलिनाको टिममा छन्। जन्मदेखि नै दृष्टिविहीन रहेका विकासले सामाजिक सञ्जालबाटै आफ्नी जीवनसाथी भेट्टाएका थिए। टकब्याकबाट फेसबुक चलाउँदै गरेका विकासले उनीसँग फेसबुकमै कुराकानी गरे, देउसी भैलो खेल्दा भेटे र परिवारको सहमतिमा विवाह गरे। उनीहरू दुवैजना आँखा नदेखे पनि एकअर्काको सहारा बनेर जीवनमा अघि बढेका छन्। आर्थिक अवस्था पनि कमजोर भएका विकास बजार क्षेत्रमा गीत गाएर जीवन निर्वाह गर्छन्। उनीहरू दुवैजना मध्ये विकास गीत गाउँछन् र श्रीमती भने होस्ट गर्छिन्। दृष्टिविहीन हुँदाका केही चुनौतीहरू सम्झँदा उनीहरू दुखी हुन्छन्। महानगरमा गीत गाउँदा नगर प्रहरीबाट समेत समय समयमा दुःख भोग्ने गरेका उनीहरूले बेला बेलामा मानिसहरूको मौखिक दुर्व्यवहार पनि सहनु परेको गुनासो सुनाउँछन्। कहिलेकाहीँ चिसो पानी खन्याउनेदेखि कुकुर छोडिदिने मानिसहरूसँग पनि उनीहरूको भेट हुन्छ। यी चुनौतीहरू सहेरै भए पनि विकास र उनकी श्रीमती एकअर्काको सहारा बनेर साङ्गीतिक दुनियाँमा पनि अघि बढिरहेका छन्।
बादलु पारीको त्यो लन्डन सहर सपनीमा आइरहन्छु तिमी बारम्बार।
Dawa Tamang. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 18औं प्रतियोगी हुन् दावा तामाङ। 25 वर्षीय दावा बेलडाँगी झापाका हुन्। उनको आवाज सुनेर कोच मेलिना बाहेक तिनैजना कोचहरू फर्किएका थिए। उनी कोच उदयको टिममा छन्। भुटानी शरणार्थी शिविरमा हुर्किएका दावा आफू कुनै पनि देशको नागरिक भनेर चिन्न नपाएकोमा दुःख व्यक्त गर्छन्। नेपालमै जन्मिए पनि नेपालको नागरिक भन्न नपाएकोमा दुखेसो गर्ने गरेका दावा साङ्गीतिक दुनियाँमै पहिचान खोज्दैछन्। सानैदेखि भजन गाउँदै आएका दावालाई उनका गुरु अनिल फागोले सङ्गीत क्षेत्रमा लाग्न प्रेरणा दिएको उनी बताउँछन्। उनी नेपाली हो भन्ने पहिचान प्राप्त गर्न the voice of नेपालमा सहभागी भएको बताउँछन्।
आएर मन खोलेर भनिदेऊ न के छ मन।
Prashant Pokharel. The Voice of Nepal season 6को blind अडिसनबाट छानेका 19औं प्रतियोगी हुन् प्रशान्त पोखरेल। 17 वर्षीय प्रशान्त झापाका हुन्। उनको आवाज सुनेर चारैजना कोच उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारै कोचको कुर्सी घुमाउने 8औं प्रतियोगी हुन्। उनी कोच उदयको टिममा छन्। प्रशान्तका बुबाले गाउँमा भजन गाउन सिक्न थालेपछि प्रशान्तले पनि सङ्गीतमा रुचि राखेको बताउँछन्। क्लासिकल सङ्गीतमा अघि बढ्ने योजनासहित उनी अहिले उनका गुरु सरोज वत्सबाट सङ्गीत सिक्दैछन्। कलेज पढ्नुका साथै सङ्गीत सिकिरहेका उनी साना बालबालिकालाई पनि सङ्गीत सिकाउँछन्। आमा बुबासँगै सङ्गीतका गुरुलाई पनि उनी आफूलाई गायन क्षेत्रमा लाग्न मद्दत गरेको बताउने गर्छन्।
ल्याएको थिएँ दुई थोपा
Prakash Bantawa Rai. The Voice of Nepal season 6को blind अडिसनबाट छानेका 20औं प्रतियोगी हुन् प्रकाश बान्तवा राई। उनी इटहरी 19 सुनसरीका हुन्। 29 वर्षीय प्रकाशको आवाज सुनेर कोच राजु र मेलिना उनीतर्फ फर्किएका थिए। उनी कोच राजुको टिममा छन्। सानैमा हजुरआमासँगै बसेर काठमाडौँमा अध्ययन गरेका प्रकाश एसएलसी अध्ययन गरेपछि सुनसरी फर्किएका थिए। त्यस समयमा उनको बुबा बाहिर भएका कारण उनी हजुरआमाकोमा बसेर अध्ययन गरेको उनी बताउँछन्। काठमाडौँमा हुर्किएर इटहरी फर्किएका प्रकाश हार्मोनिका र गिटार बजाउन मन पराउँछन्। अहिले बुबा आमा र बहिनी समेतको परिवारमा रहेका प्रकाश कुनै समय विदेश जाने तयारीमा पनि लागेका थिए, तर उनलाई सङ्गीतले नै नेपालमै बाँधेर राखेको उनी बताउँछन्। उनी सङ्गीत क्षेत्रमै नाम कमाउन चाहन्छन्।
लाग्यो तिम्रोतिर।
Sumit Sunam. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 21औं प्रतियोगी हुन् सुमित सुनाम। 27 वर्षीय सुमित मोरङ भाउन्नेका हुन्। उनको आवाज सुनेर कोच खेम उनीतर्फ फर्किएका थिए।
उनी कोच खेमको टिममा छन्। बाल्यकाल मामा घरमै बिताएका सुमितले दाईहरूबाट गिटार बजाउन र गीत गाउन सिकेका थिए। सानैदेखि गीत गाउन र नाच्न रुचाउने सुमितलाई बेला बेलामा आमा बुबाले उज्जवल भविष्यको लागि विदेश जान सुझाव पनि दिने गर्छन्, तर उनी साङ्गीतिक क्षेत्रमै भविष्य खोज्न चाहन्छन्। साङ्गीतिक क्षेत्रमा अग्रसर भइरहेका उनले यस क्षेत्रका लागि निकै सङ्घर्ष समेत गरेका छन्। गीत गरेका कतिपय ठाउँबाट पारिश्रमिक नपाउने समस्या सङ्गीतकर्मीको लागि सामान्य जस्तै भएको उनी सुनाउँछन्। The Voice of Nepal season 1 देखि नै आउने प्रयास गरेका सुमितले अन्तत सिजन 6मा आएर ब्याटल समेत भिड्ने मौका पाएका छन्।
सम्झेर ती पलहरू।
Sujan Khadka. The Voice of Nepal season 6को blind अडिसनबाट छानेका 22औं प्रतियोगी हुन् सुजन खड्का। 30 वर्षीय सुजन नुवाकोट खड्क भन्ज्याङका हुन्। उनी हाल काठमाडौँ लाजिमपाटमा बस्छन्। उनको आवाज सुनेर चारैजना कोच उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारै कोचको कुर्सी घुमाउने 9औं प्रतियोगी हुन्। उनी कोच उदयको टिममा छन्। गाउँमा गीत गाउने र नृत्य पनि गर्ने गरेका सुजनले गाउँका साथी र परिवारबाट आवाज मिठो छ भनेर प्रशंसा पाएपछि गायन क्षेत्रमा लागेका थिए। काठमाडौँमा आरआर क्याम्पसमा ब्याचलर गरेका उनले सङ्गीत अध्ययन गर्नुका साथै नृत्य समेत सिके। करिब 7 वर्षसम्म वेटर बनेर काम गरेका उनले सङ्गीत सिक्न छाडेनन्। पछि वेटर क्याप्टेन भएका समयमा साथीहरूलाई नै उनले होटलमा गीत गाउन बोलाए। त्यस समयमा सुजनले पनि गीत गाउन थालेपछि उनी होटल मालिकको नजरमा परेका थिए। त्यसपछि उनी वेटरसँगै साङ्गीतिक प्रस्तुतिमा पनि व्यस्त भएको सुनाउँछन्। पछि होटल मालिकबाटै विभिन्न इभेन्टहरूमा गीत गाउने निम्तो पाएका सुजनको गायन यात्रा थप प्रगतितर्फ लम्कियो। सुजनलाई उनका बुबाले सङ्गीत विषयमै राम्रो अध्ययन गरोस् भन्ने चाहना पनि राखेका छन्। उनको गायन प्रस्तुति उनका आमा बुबाले पहिलो पटक द भोइसको मञ्चमा हेर्ने मौका पाएका थिए।
संसार फेर्ने निधार भन्दा बरु।
Sanjita Nepali. The Voice of Nepal season 6को blind अडिसनबाट छानेकी 23औं प्रतियोगी हुन् सञ्जिता नेपाली। 22 वर्षकी सञ्जिता सुदूरपश्चिम बझाङकी हुन्। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 10औं प्रतियोगी हुन्। उनको प्रस्तुतिमा कोच उदयले पहिलो पटक ब्लक पाएका थिए। कोच उदय सिजन 6मै ब्लक पाउने पहिलो कोच हुन्। सञ्जिता कोच मेलिनाको टिममा छिन्। साङ्गीतिक क्षेत्रमै हुर्किएकी सञ्जिताका आमा बुबा पनि साङ्गीतिक क्षेत्रकै हुन्। उनकी आमा र बुबाले देउडा गीतहरूमा आवाज दिएका छन्। गायन क्षेत्रमा सक्रिय रहेका उनका बुबाले द्वन्द्वकालमा घर छोडेर भारतको यात्रा तय गरेका थिए। भारतमा बसोबास गरेका सञ्जिताको परिवारले सङ्गीतप्रतिको लगावलाई भने छोडेनन्। कुनै समयमा बुबाकै गीतहरू चल्ने गरेको सम्झना गर्दै सञ्जिता गायन क्षेत्रमा लागेर आफ्नो बुबाको गीतहरूलाई पनि अगाडि बढाउन चाहन्छन्।
कलेजी कटाउने माया।
Gagan Ale. The Voice of Nepal season 6को blind अडिसनबाट छानेका 24औं प्रतियोगी हुन् गगन आले। 21 वर्षीय गगनको मूल घर सङ्खुवासभा चैनपुर हो। उनको आवाज सुनेर कोच राजु बाहेक 3जना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच मेलिनाको टिममा छन्। भारतको नागाल्यान्ड स्थित कोहिमामा जन्मिएका गगनको परिवार अहिले पनि कोहिमामै छन्। उनका बुबा त्यहाँ सरकारी जागिरे छन्। 7 वर्षको उमेरमा नेपालको धरानमा होस्टेल बसेर अध्ययन गरेका गगनले +2 सकाएपछि सङ्गीत अध्ययनकै लागि काठमाडौँ स्थित आरआर क्याम्पसमा भर्ना गरेका छन्। सानै छँदादेखि नै गीत गाउने गरेका गगन आफ्नो बुबालाई प्रेरणाको स्रोत मान्छन्। जन्मैदेखि नै दृष्टिविहीन रहेका गगनको आँखाको रेटिनामा समस्या भएको उनी बताउँछन्। बुबाले आँखा दान गर्ने निर्णय गरे तापनि मानसिक रूपमा नराम्रो हुने खतराबारे डाक्टरले बताएपछि आँखाको अपरेसन नगरेको उनी बताउँछन्। आँखाको अपरेसन गरेमा देख्ने क्षमता 100% हुने तर दिमागी सन्तुलन गुम्न सक्ने खतरा हाई रेटमा भएपछि उनको परिवार उनको आँखा अपरेसन नगर्ने निर्णयमा पुगेको गगनले सुनाएका छन्। सङ्गीतका कारण जीवनमा खुसीका पलहरू सङ्गालेका गगनले आफ्नो गीत समेत सार्वजनिक गरिसकेका छन्।
मलाई लाग्छ यो जीवन मेरो चोट।
Yojana Rai. The Voice of Nepal season 6को blind अडिसनबाट छानेकी 25औं प्रतियोगी हुन् योजना राई। 20 वर्षीय योजना उदयपुरको मैनामैनी निवासी हुन्। हाल उनी चाबहिलमा बस्छिन्। उनको आवाज सुनेर कोच खेम बाहेक 3जना कोचहरू उनीतर्फ फर्किएका थिए। योजना कोच राजुको टिममा छन्। सङ्गीतप्रेमी परिवारमा हुर्किएकी योजनाले बुबाबाट गीत गाउन सिकेकी हुन्।
बुबाले गिटार बजाउँदै गीत गाउन सिकाएको उनी सम्झन्छिन्। सङ्गीत सिक्ने उद्देश्य लिएर काठमाडौँ आएकी योजनाले विभिन्न समस्या र जिम्मेवारीहरूका कारण सङ्गीत सिक्न भने पाइनन्। उनी सङ्गीत क्षेत्रमा बुबाले देखेको अधुरो सपना पूरा गर्न चाहन्छिन्।
चाहिन्न अर्को केही।
Narmada Lakandri The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएकी 26औं प्रतियोगी हुन् नर्मदा लकान्द्री। उनको आवाज सुनेर कोच उदय उनीतर्फ फर्किएका थिए। उनी कोच उदयको टिममा छिन्। 24 वर्षीय नर्मदा झापाको बुद्ध शान्ति 4 बर्ने निवासी हुन्। साङ्गीतिक माहौलमा जन्मिएकी नर्मदाले सानैदेखि गीत गाउन सुरु गरेकी हुन्। रेडियो सुन्दै गीत गाउन सिकेकी उनलाई सानो छँदा बुबाले त्यति गीत गाउन नदिएको उनी सम्झन्छन्। तर उनकी आमाले भने उनलाई सानैदेखि गीत गाउन प्रोत्साहन दिने गर्थिन्। 4 कक्षामा पढ्दै गर्दा बुबाको मृत्यु भएपछि उनको जीवन पनि सङ्घर्षमय भएको उनकी दिदी बताउँछिन्। कलेज पढ्दै गाउँमा पढाउने समेत गरेकी नर्मदा सङ्गीत क्षेत्रमै लागेका कारण गाउँमा पनि चर्चित बनेकी छिन्।
एउटा मान्छे मन पर्छ बोल्न सक्दिन।
Roshan Rai The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 27औं प्रतियोगी हुन् रोशन राई। उनी खोटाङका हुन्। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 11औं प्रतियोगी हुन्। 37 वर्षीय रोशन कोच मेलिनाको टिममा छन्। साङ्गीतिक क्षेत्रमा लामो समयदेखि सक्रिय रहेका रोशनले विभिन्न गीती एल्बम पनि सार्वजनिक गरिसकेका छन्। उनी गायक तथा सङ्गीतकार हुन्। उनको कम्पोजमा गायिका मेलिना राईले पनि गीत गाइसकेकी छिन्। रेडियोमा गीत सुन्दै गीत गाउन सिकेका रोशनले गायक राजेश पायल राई, शम्भु राई लगायतका चर्चित गायकहरूको अनुकरण गर्दै गीत गाउन सुरु गरेका थिए। उनले गुरु एजुमान राईबाट सङ्गीतका सुरहरू सिक्ने मौका पाएका थिए।
लो सुन म भन्छु।
Prachi Bidari The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएकी 28औं प्रतियोगी हुन् प्राची बिडारी। उनको आवाज सुनेर कोच खेम उनीतर्फ फर्किएका थिए। उनी कोच खेमको टिममा छिन्। 21 वर्षीय प्राची लमही दाङकी हुन्। उनी यसअघि सिजन 4मा पनि सहभागी भएकी थिइन्। त्यस समयमा सुमधुर गीत गाएकी उनलाई कुनै कोचले बज गरेका थिएनन्, जसका कारण कोचहरूको आलोचना समेत भएको थियो। तर सिजन 6मा भने उनले ब्याटल भिड्ने मौका पाएकी छिन्। सिजन 4मा सहभागी हुँदा दर्शकहरूको प्रशंसा पाएकी प्राची सिजन 4मा सहभागी हुँदाका समयमा कक्षा 12मा अध्ययनरत थिइन्। हाल काठमाडौँमा ब्याचलर अध्ययनरत प्राची अहिले सङ्गीत पनि सिक्दैछिन्। सिजन 4को ब्लाइन्ड अडिसनमा प्राचीले दमदार गीत गाएकी थिइन्, तर उनको आवाजमा कुनै पनि कोच उनीतर्फ फर्किएनन्। बुद्ध लामाको आवाजमा रहेको आमा बोलको गीतलाई निकै सुमधुर आवाजमा गाए पनि उनलाई कोचहरूले नछानेको भन्दै दर्शकहरूले नकारात्मक कमेन्ट गरेका थिए। उनीमाथि कोचहरूले अन्याय गरेको भन्दै केही दर्शकहरूले कोचहरूमाथि नै औँला समेत तेर्स्याएका थिए। प्राचीले राम्रो गाउँदा पनि आफूहरूले कुर्सी नफर्काएकोमा कोच प्रमोद खरेलले ग्लानी महसुस समेत गरेका थिए। अन्य कोचहरूले भने प्रतिस्पर्धाका लागि अझै कडा प्रतिस्पर्धी चाहिने बारे बताएका थिए। प्राचीको आवाज निकै मिठो भएको तर कोचहरूले अन्याय गरेको आरोप लगाउँदै दर्शकहरूले कोचहरूलाई ध्यान दिन सुझाव दिएका थिए। सिजन 4मा सहभागी भएको समयमा प्राची 19 वर्षकी थिइन्। लमही महोत्सवबाट बालगायिकाका रूपमा चिनिएकी प्राचीले त्यस समयमा पनि गुरु राजेश छेत्रीसँग सङ्गीत सिकेकी थिइन्। सानैदेखि विद्यालयमा समेत गाउन थालेकी प्राचीलाई उनकी आमाले पनि गीत गाउन सिकाएकी थिइन्। प्राचीका बुबा आमा पनि उनको साङ्गीतिक यात्रामा सहयात्री बनेका छन्। सिजन 4 पछि पनि पुनः सिजन 6मा सहभागी भएर त्यस समयको अधुरो यात्रा उनले पूरा गरेकी छिन्। Avanish Giri The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 29औं प्रतियोगी हुन् अवनीश गिरी। उनको आवाज सुनेर कोच खेम र मेलिना उनीतर्फ फर्किएका थिए। 21 वर्षीय अवनीश कोच मेलिनाको टिममा छन्। उनी दाङका हुन्। दाङमा जन्मिएर धादिङमा हुर्किएका अवनीशको जीवन सानैदेखि सङ्घर्षमय बन्यो। अवनीश जन्मिएका समयमा बिरामी रहेका उनकी आमाको दुवै किडनी फेल भएको थियो। अवनीशका हजुरबुवाले किडनी दिएपछि उनकी आमाको सफलतापूर्वक अपरेसन पनि भएको थियो, तर उनकी आमा 2 वर्षपछि नै बितेको उनका हजुरबुवा बताउँछन्। आमाको मृत्यु भएपछि मामा घर धादिङमै हुर्किएका अवनीश बुबाको माया पाउनबाट पनि वञ्चित भए। उनका हजुरबुबाले उनलाई मामा घरमै राखेर हुर्काएपछि उनी समय समयमा बुबालाई भेट्न दाङ पनि पुग्ने गर्थे।
विद्यालय जीवनमै गायनतर्फ आकर्षित भएका अवनीशले विभिन्न साङ्गीतिक प्रतियोगिताहरूमा भाग लिँदै गिटार सिक्न थाले। अवनीश सबै जनराका गीत गाउन सक्छन्। अवनीशका बुबा र सानी आमाले पनि उनलाई साङ्गीतिक क्षेत्रमा लाग्न प्रोत्साहन दिने गरेका छन्।
यो पहाडको ढुङ्गा माटो।
Sarthak Lama The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 30औं प्रतियोगी हुन् सार्थक लामा। उनको आवाज सुनेर कोच राजु र खेम उनीतर्फ फर्किएका थिए। उनी कोच राजुको टिममा छन्। 23 वर्षीय सार्थक काभ्रे पलाञ्चोकका हुन्। हाल उनी चाबहिलमा दिदीसँगै बसेर अध्ययन गरिरहेका छन्। उनका बुबा विदेशमा र आमा काभ्रे पलाञ्चोकमै रहेको उनी बताउँछन्। उनी गायनका साथै क्यारिकेचर गर्न निकै सिपालु छन्। गाउँमै गीत गाउन सिकेका सार्थकले काठमाडौँमै आएर पनि कलेजमा गीत गाउन थाले। आफू अध्ययनरत कलेजकै क्यान्टिनमा बिहानी र कलेज पछिको साँझको समयमा काम गर्ने गरेका सार्थकले अध्ययन, काम र सङ्गीतलाई सँगसँगै अघि बढाइरहेका छन्।
माया लाउँदिन, भुल्न नै सक्दिन।
Pampha Chamling The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएकी 31औं प्रतियोगी हुन् पम्फा चामलिङ। 23 वर्षीय पम्फा उदयपुर जल्केनीकी हुन्। उनको पुरा नाम पम्फा कुमारी राई हो। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारै कोचको कुर्सी घुमाउने 12औं प्रतियोगी हुन्। उनी कोच राजुको टिममा छिन्। कोच राजुले उनको प्रस्तुतिमा अन्य तिनैजना कोचहरूको पनि बजर दबाएका थिए। मामाको छोराहरूले गिटार बजाएको सुनेर सङ्गीततर्फ आकर्षित भएकी पम्फा हाल गिटार बजाउन र गीत गाउन निकै रुचाउँछिन्। उनकी आमा र फुपूबाट गीत गाउन प्रोत्साहन पाएकी उनी फुपूले गीत गाउन दिएको हौसला सधैँ सम्झिरहन्छन्। अहिले आमा बितिसकेको भए तापनि उनकी आमाले अन्तिम समयमा उनलाई गीत गाउन दिएको हौसला उनी सधैँ सम्झन्छन्। उदयपुरबाट काठमाडौँ आएपछि उनी साङ्गीतिक संसारमा थप सक्रिय भएकी हुन्। कभर गीत गाउँदै युट्युब र टिकटकमा अपलोड गर्ने गरेकी पम्फा त्यसबाट दर्शकहरूमा चिनिएकी थिइन्। त्यस पश्चात उनले आफ्नै आवाजमा केही ओरिजिनल गीतहरू समेत सार्वजनिक गरिसकेकी छिन्।
त्यही फोटो हेर्दै भोलि मैला।
Asim Chhetri The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 32औं प्रतियोगी हुन् असीम छेत्री। 29 वर्षीय असीम दार्जिलिङ मिरिक गोपालधाराका हुन्। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारै कोचको कुर्सी घुमाउने 13औं प्रतियोगी हुन्। उनी कोच मेलिनाको टिममा छन्। उनको प्रस्तुतिमा कोच उदयले कोच राजुलाई ब्लक गरेका थिए। सानैदेखि सङ्गीत क्षेत्रमा लाग्ने इच्छा लिएर अगाडि बढेका असीमले आफ्नो इच्छा भने पुरा गर्न पाएनन्। उनका साथीहरू साङ्गीतिक क्षेत्रमा सक्रिय भएका समयमा उनी पनि काठमाडौँमा आएर आफ्नो गीत सार्वजनिक गर्ने इच्छा गर्थे, तर आर्थिक अभावका कारण उनले त्यो इच्छा पुरा गर्न नपाएको उनी बताउँछन्। सङ्घर्षकै बीचमा वैदेशिक रोजगारमा गएका असीमले साङ्गीतिक क्षेत्रमै लागिरहने आफ्नो इच्छा भने मर्न दिएनन्। कुकका रूपमा काम गरेका उनलाई उनका गीत सुन्नेहरूले रियालिटी सोमा सहभागी हुन सधैँ सुझाव दिने गर्थे। अन्ततः उनी the voice of नेपालमा सहभागी भएर दर्शकहरूमाझ चिनिएका छन्। उनलाई अगाडि बढ्न उनकी आमाले पनि मद्दत गरिरहेकी छिन्।
जुनी जुनी काटिरहला।
Sunil Vishwakarma The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 33औं प्रतियोगी हुन् सुनिल विश्वकर्मा। उनको आवाज सुनेर कोच मेलिना उनीतर्फ फर्किएकी थिइन्। उनी कोच मेलिनाको टिममा छन्। 28 वर्षीय सुनिल कास्की जिल्ला पोखरा भदौरे पञ्चासेका हुन्। हाल उनी काठमाडौँमा मुआथाई बक्सिङ गर्नुका साथै सङ्गीत पनि सिक्दैछिन्। सानैदेखि सङ्गीतमा रुचि राखेका सुनिल मुआथाई र गायनलाई सँगै अगाडि बढाउन चाहन्छन्। 6 वर्षअघि काठमाडौँमा प्रवेश गरेका सुनिलले मुआथाईका विभिन्न प्रतियोगिताहरूमा पनि सहभागिता जनाइसकेका छन्। घरबाट आर्थिक रूपमा सबल हुनका लागि विदेश जान सुझाव आए तापनि उनी स्वदेशमै बसेर मुआथाई र सङ्गीतलाई प्राथमिकता दिन चाहन्छन्।
मौला प्रीतमा भन्थे रुवायो पापी मायाले।
Kuldeep Rai The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 34औं प्रतियोगी हुन् कुलदीप राई। उनको आवाज सुनेर कोच खेम उनीतर्फ फर्किएका थिए। उनी कोच खेमको टिममा छन्। 28 वर्षीय कुलदीप खोटाङको लिसितुआचुङ नगरपालिका 8 धेतुङका हुन्।
उनी स्टेजमा किस्मत सियार नामले परिचित छन्। परिवारका कुनै पनि सदस्य साङ्गीतिक क्षेत्रमा नभए तापनि सानैदेखि साङ्गीतिक क्षेत्रमा छुट्टै पहिचान बनाउन उनी चाहन्थे। त्यसै कारण उनले आफ्नो नाम समेत किस्मत राखे र चामलिङ राईलाई छोटाएर सियार बनाएको उनी बताउँछन्। गायक राजेश पाइल राईका प्रशंसक रहेका कुलदीप उनकै गीतहरू सुनेर साङ्गीतिक क्षेत्रमा लागेको बताउँछन्। कक्षा 8मा पढ्दाको समयदेखि नै डिप्रेसनसँग जुधेका कुलदीप कक्षा 12सम्म नै डिप्रेसनसँग सङ्घर्ष गरिरहेका थिए। त्यस समयमा मृत्युको मुखसम्म पुगेर बाँचेका कुलदीप अहिले भने सामान्य स्वास्थ्य अवस्थामा फर्किएका छन् र साङ्गीतिक क्षेत्रमै अग्रसर भइरहेका छन्।
यस्तै नै हुँदो रहेछ पिरतीको बाटोमा।
Milan Budha Magar. The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 35औं प्रतियोगी हुन् मिलन बुढा मगर। उनको आवाज सुनेर कोच राजु बाहेक तिनैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच मेलिनाको टिममा छन्। 18 वर्षीय मिलन रोल्पाको त्रिवेणी गाउँपालिका वडा नम्बर 2 का हुन्। हाल उनी काठमाडौँ लोकन्थलीमा बस्छन्। साङ्गीतिक क्षेत्रमा कोही पनि नभएको परिवारमा हुर्किएका उनी गायन क्षेत्रकै दिग्गज कलाकारहरूको अनुकरण गर्दै गायन क्षेत्रमा लागेको बताउँछन्। सानैमा विवाह भएपछि मिलनलाई उनकी आमाले 15 वर्षकै उमेरमा जन्म दिएकी थिइन्। रोचक कुरा, मिलन र उनकी आमाले +2 सँगै सकाएको उनकी आमा बताउँछिन्। सुरुमा आधुनिक गीत गाउन सुरु गरेका मिलनले +2मा अध्ययन गर्दा दाङमा आएपछि मात्रै पप गीत गाउन सुरु गरेका थिए। 12 कक्षा पास गरेपछि लोकसेवा तयारीका लागि काठमाडौँमा आएका मिलनले हाल गिटार सिकेर व्यक्तिगत रूपमै गीत गाउन सिकिरहेका छन्। उनका बुबा हाल वैदेशिक रोजगारीमा रहेका छन्।
आँखा तिमीलाई हेरिरहन्छ तर किन सपना लाग्छ।
Pramesh Rai. The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 36औं प्रतियोगी हुन् प्रमेश राई। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारै कोचको कुर्सी घुमाउने 14औं प्रतियोगी हुन्। उनको प्रस्तुतिमा दर्शकहरूले वान्स मोरको हुटिङ समेत गरेका थिए। उनी कोच राजुको टिममा छन्। 21 वर्षीय प्रमेश इलामको रोङ गाउँपालिका वडा नम्बर 6 सन सिटी सलकपुर भिलेजका हुन्। किसान रहेका आमा बुबालाई आफ्नो सफलताको श्रेय दिने गरेका प्रमेश सबै जनराका गीत गाउन रुचाउँछन्। 7 वर्षको उमेरदेखि नै गीत रुचाएका प्रमेशले सङ्गीत सिकेको करिब 4 वर्ष भयो। सानैदेखि औपचारिक रूपमा सङ्गीत सिक्ने इच्छा राखेका प्रमेशले कारणवश सङ्गीत सिक्न पाएनन्, तर उनी हाल अध्ययनसँगै गायन क्षेत्रमा पनि सक्रिय रहेका छन्।
एउटा सपना छ तिमीलाई माया गर्ने।
Pittu Gahatraj. The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएकी 37औं प्रतियोगी हुन् पिट्टु गहतराज। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 15औं प्रतियोगी हुन्। 18 वर्षीय पिट्टु निजगढ बाराकी हुन्। हाल उनी जोरपाटीमा बस्छिन्। उनी कोच उदयको टिममा छिन्। गायनमा प्यासन भएकी पिट्टुले सानैदेखि सङ्गीत क्षेत्रमा रुचि राखेकी हुन्। सानैमा बुबाको माया नपाएकी पिट्टु आमासँगै मामा घरमा हुर्किएकी हुन्। आफ्नो दुःखलाई सङ्गीतमै पोखाएर अगाडि बढेकी पिट्टुलाई उनकी हजुरआमा र हजुरबुबाले पनि सङ्गीत क्षेत्रमा लाग्न मद्दत गरेका छन्।
देउराली डाँडामा पर्खी बसुला।
Deepak Gajmer. The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 38औं प्रतियोगी हुन् दीपक गजमेर। उनी दीपक विश्वकर्माका नामले पनि परिचित छन्। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 16औं प्रतियोगी हुन्। 20 वर्षीय दीपक उदयपुर बेलटारका हुन्। उनी कोच राजुको टिममा छन्। सानैदेखि गीत गाउन सुरु गरेका दीपकलाई आमाले गीत गाउन प्रेरणा दिएकी हुन्। विद्यालय जीवनमा साथीसँगै गीत गाउन हिँड्ने गरेका दीपकले दोहोरी साँझमा पनि पियानो बजाउने काम गर्छन्। साङ्गीतिक क्षेत्रमा सङ्घर्ष भए तापनि मनपर्ने विषय भएकोले आफू सङ्गीतमा रमाउने गरेको उनी बताउँछन्। गायक राजेश पाइल राईका प्रशंसक रहेका दीपकको दमदार आवाजले अहिले चौतर्फी चर्चा पाइरहेको छ।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई।
Sushil Khadka. The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 39औं प्रतियोगी हुन् सुशील खड्का। 30 वर्षीय सुशील साखु काठमाडौँका हुन्।
उनको आवाज सुनेर कोच उदय उनीतर्फ फर्किएका थिए। उनी कोच उदयको टिममा छन्। ई कमर्स कम्पनीमा सेल्स म्यानेजरका रूपमा कार्यरत रहेका सुशील गीतलाई नै जीवन ठान्छन्। सानैदेखि गीत गाउन सुरु गरेका सुशीलले पोखराको यात्राका क्रममा भएको एउटा घटनाका कारण गीत गाउन थप हौसला पाएको बताउने गरेका छन्। त्यस समयमा नजिकका दाईसँगै पोखरीको छेउमा बसेर गीत गाउँदै गर्दा त्यहाँ उनीहरूको वरिपरि दर्शकहरूको भिड नै जम्मा भएको थियो। दर्शकहरूले उनीहरूको तारिफ गरेपछि सुशील काठमाडौँ फर्किए र सङ्गीत सिक्न थाले। यसरी सङ्गीत सिक्दै उनी The Voice of Nepal season 6 को ब्याटलसम्म पुग्न सफल भएका छन्। Abhishek Rai. The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 40औं प्रतियोगी हुन् अभिषेक राई। 21 वर्षीय अभिषेक धुलाबारी झापाका हुन्। उनको आवाज सुनेर कोच मेलिना र कोच खेम उनीतर्फ फर्किएका थिए। उनी कोच मेलिनाको टिममा छन्। 4 वर्षदेखि गुरु जमिर अलीसँग सङ्गीत सिकिरहेका अभिषेकले विद्यालय जीवनदेखि नै गायन क्षेत्रमा सक्रियता बढाएका हुन्। कक्षा 7मा अध्ययनरत रहँदाको समयमा इन्टर स्कुल सिङ्गिङ कम्पिटिसनमा फर्स्ट रनरअप भएका उनले शिक्षकहरूको सल्लाहमा सङ्गीत सिक्न थालेका थिए। सङ्गीत क्षेत्रमा लाग्न परिवारकै साथ पाएका अभिषेकलाई विशेष गरी उनका दाइले सङ्गीत क्षेत्रमा लाग्न अझै धेरै मद्दत गरेका छन्। सिजन 4देखि नै the voice of नेपालमा सहभागी हुने कोसिस गरेका अभिषेकले सिजन 6बाट ब्याटलको यात्रा तय गरेका छन्।
सपना हो यो भनेदेखि।
Yojana Khadki. The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएकी 41औं प्रतियोगी हुन् योजना खड्की। 26 वर्षीय योजना काभ्रे पलाञ्चोक धुलीखेलका हुन्। उनको आवाज सुनेर कोच खेम बाहेक तिनैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच उदयको टिममा छन्। विभिन्न चर्चित ओरिजिनल गीतहरूमा समेत आवाज दिइसकेकी योजना सुमधुर आवाजका कारण चर्चामा छिन्। विशेष गरी पुराना गीतहरू गाउन रुचाउने योजना आधुनिक र फिल्मी गीत सङ्गीतलाई माया गर्छिन्। डान्सिङभन्दा स्लो र सुफी जनराका गीतहरू गाउन र सुन्न उनलाई राम्रो लाग्छ। साङ्गीतिक माहौल भएको परिवारमा हुर्किएकी योजनाले सानैदेखि गीत गाउन रुचाएकी हुन्। उनले विद्यालय तहमा हुने कार्यक्रमहरूमा सहभागिता जनाएकी थिइन्। उनले आफ्नो गायनलाई तिखार्न उनका दाईबाट पनि निकै मद्दत पाएकी छिन्। डान्सिङमा पनि रुचि राख्ने योजनाले +2 सम्म कमर्स अध्ययन गरेपछि गायन क्षेत्रमै सक्रिय हुन थालिन्। अध्ययन र कामसँगै सङ्गीतलाई पनि सँगसँगै अगाडि बढाइरहेकी योजना ब्याटल भिड्न तयार भएकी छिन्।
हो कि होइन जोबनको फुल।
Reshmi Kingring Magar. The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएकी 42औं प्रतियोगी हुन् रेशमी किङरिङ मगर। 24 वर्षीय रेशमी गौशाला 3 इटाटार महोत्तरीकी हुन्। उनको आवाज सुनेर कोच मेलिना बाहेक तिनैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच राजुको टिममा छिन्। उनको पुरा नाम रेशमी कुमारी मगर हो। सानो छँदा नृत्यमा विशेष रुचि राखेकी रेशमीले बिरामी भएपछि गायनतर्फ यात्रा अगाडि बढाइन्। बिरामी भएका समयमा नाच्नभन्दा गीत गाउन प्रोत्साहन पाएपछि उनलाई आफूले गीत गाएर राम्रै गर्न सकिन्छ भन्ने लागेकोले यो क्षेत्रमा लागेको उनी बताउँछिन्। तराई क्षेत्रमा हुर्किएकी रेशमी समाजले सङ्गीतमा लाग्नेहरूलाई नराम्रो भने तापनि सङ्गीत क्षेत्रमै अग्रसर भएर अगाडि बढेकी छिन्।
लुका मारी खेल्छ किन घाम र जुन।
Alam Adesh. The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 43औं प्रतियोगी हुन् आलम आदेश। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 17औं प्रतियोगी हुन्। उनी कोच खेमको टिममा छन्। 27 वर्षीय आलम झापाका हुन्। युकेजी अध्ययनका क्रममा नै गीत गाउन थालेका उनले हजुरबुवाबाट गीत गाउन र हार्मोनियम बजाउन सिकेका थिए। सानोमा गीत गाउँदा स्थानीयहरूबाट प्रोत्साहन स्वरूप पैसा समेत पाउने गरेको उनी बताउँछन्। हजुरबुवाबाट गीत गाउन सिके तापनि उनले औपचारिक रूपमा सङ्गीत सिकेका छैनन्। सिरामिक कोटिङ इन्जिनियर रहेका उनले सन् 2019देखि 2022सम्म भारतको केरलामा सिरामिक म्यानेजरका रूपमा काम गरेका थिए। उनी इन्डियन कुजिन सेफ समेत हुन्। बहुमुखी प्रतिभाका धनी आलमलाई जुनसुकै क्षेत्रमा लागे तापनि सङ्गीतले तान्ने गरेको बताउँछन्। सङ्गीतले दिने जस्तो आनन्द अन्य कुनै पनि काममा नपाएपछि हाल उनी फुल टाइम सङ्गीतमै लागि परेका छन्।
उनको सङ्गीतप्रतिको लगावका कारण 7 वर्षसम्मको प्रेम सम्बन्ध समेत टुटेको उनी बताउँछन्। उनी सङ्गीतकै लागि जन्मेको बताउने गर्छन्।
हाँसेर ढाँटेर कति भन्नु तिमीलाई सम्झदिन भागेर कता।
Pratik Himal Rai. The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 44औं प्रतियोगी हुन् प्रतीक हिमाल राई। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 18औं प्रतियोगी हुन्। उनी कोच उदयको टिममा छन्। 23 वर्षीय प्रतीक भोजपुरको सडानन्द गाउँपालिका पोखरे नेपाल डाँडाका हुन्। उनी गायन मात्रै नभई उनको आदरभावसहित बोल्ने शैलीका कारण पनि चर्चित भएका छन्। उनको पुरा नाम प्रतीक हिमाल मेवाहाङ राई हो। उनको प्रस्तुतिका क्रममा कोच मेलिना राईलाई कोच राजुले ब्लक गरेका थिए। काठमाडौँमा सङ्गीत विषयमै ब्याचलर गरेका प्रतीक सङ्गीतलाई जीवनको भागका रूपमा लिन्छन्। बुबाले लोकगीत गाउने गरेको र दाइले गीत गाउने क्रममा दर्शकहरूबाट पाएको तारिफ देखेर आफू सङ्गीत क्षेत्रमा आकर्षित भएको उनी बताउँछन्। सङ्गीत क्षेत्रमै लाग्ने योजनाका साथ काठमाडौँमा आएका प्रतीक सङ्गीत सिक्नु, पढ्नु र अघि बढेर नाम कमाउनु फरक कुरा भएको बताउँछन्। आमा बुबालाई थाहै नदिई the voice of नेपालमा आएका प्रतीकले चारैजना कोचको कुर्सी घुमाएर सरप्राइज दिएका छन्। उनले सङ्गीत क्षेत्रमै लागेर आमा बुबालाई आफूप्रति गर्व महसुस गराउन चाहन्छन्।
जसो तसो बाँचौँला।
Jasmine Baral. The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएकी 45औं प्रतियोगी हुन् जस्मिन बराल। उनको आवाज सुनेर कोच खेम उनीतर्फ फर्किएका थिए। उनी कोच खेमको टिममा छिन्। 22 वर्षीय जस्मिन बुद्ध शान्ति 1 होप्से झापाकी हुन्। अहिले ब्याचलर अफ डेन्टल सर्जरी अध्ययनरत जस्मिन यसअघि पनि स्टेट वान सिङ्गिङ आइडलमा विजेता भइसकेकी छिन्। हाल सङ्गीत सिक्दै गरेकी जस्मिनले सानैदेखि गीत गाउने रहर जागेको बताउँछिन्। सानो छँदा बुवा आमाले गीत सुनेको देख्दै गर्दा आफू गायनतर्फ आकर्षित भएको उनी बताउँछिन्। हुन त उनका अभिभावकले अध्ययनलाई पहिलो स्थानमा राख्नुपर्ने बताउँछन्, तर उनको गायनप्रतिको लगावको पनि सम्मान गर्दै उनलाई उनका आमा बुबाले सङ्गीत क्षेत्रमा लाग्न पनि मद्दत गर्दैछन्। कुनै समय गीत गाउन सिकेपछि गीत गाउन पाइन्छ, अफरहरू आउँछ भन्ने सोचेकी जस्मिनले सङ्गीत क्षेत्रको फरक रूप पनि देखिन्। सङ्गीत क्षेत्रमा लाग्न धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ भन्ने बुझेकी जस्मिनले सङ्घर्षका विभिन्न चरणहरू पनि पार गरेकी छिन्। जस्मिनले कुनै समय स्टुडियोमा गीत गाउन बोलाउने, दिनभरि कुराउने, अरूले गीत गाएको सुन्न र हेर्न मात्रै लगाउने, गीत गाएर पारिश्रमिक नपाउने जस्ता चुनौती पनि भोगिसकेकी छिन्। सेन्टिमेन्टल गीत बढी गाउने गरेकी जस्मिन गायन क्षेत्रमा नै करियर बनाउन चाहन्छन्। Ashish Sharma. The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 46औं प्रतियोगी हुन् आशिष शर्मा। गायन क्षेत्रमा उनी आशिष चापागाईका नामले पनि परिचित छन्। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 19औं प्रतियोगी हुन्। उनी कोच उदयको टिममा छन्। 22 वर्षीय आशिष धनगढीका हुन्। उनी हाल काठमाडौँ बसेर सङ्गीत सिक्दैछन्। चर्चमा गिटार बजाउँदै गायन यात्रा थालेका आशिषले धनगढीमा सङ्गीतमा खासै गाउने वातावरण नपाएको महसुस गरे। त्यस पश्चात आमा बुवासँग सल्लाह गरेर उनी काठमाडौँमा आएर सङ्गीत सिक्न थाले। 7वटा भन्दा बढी ओरिजिनल गीत समेत गाइसकेका आशिष गायन क्षेत्रमा नाम कमाउन चाहन्छन्। उनी सोमा विजेता बन्न भन्दा पनि चिनिन आएको बताउने गर्छन्। भोइसमा आएपछि चिनिन सजिलो हुने भएकोले केही ओरिजिनल गीत गाएपछि भोइसमा आउनु निकै राम्रो हुने उनी बताउँछन्। उनले गाएको केही समयमा नै कोच राजुले बज गरेका थिए।
कहिले काहीँ शीत बनेर कहिले तिम्रो धड्कन बनेर कहिले।
Pavindra Sunar. The Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 47औं प्रतियोगी हुन् पविन्द्र सुनार। उनको आवाज सुनेर कोच खेम उनीतर्फ फर्किएका थिए। उनी कोच खेमको टिममा छन्। 23 वर्षीय पविन्द्र बुढीनन्द साथ पान्द्रुसे बाजुराका हुन्। 23 वर्षीय पविन्द्र बुढीनन्द साथ पान्दुसे बाजुराका हुन्। बाजुरामा गायकका रूपमा चिनेका पविन्द्र देउडा र अन्य लोकभाकाहरू गाउन पनि सिपालु छन्। कक्षा 4मा अध्ययनरत छँदा गायन प्रतियोगितामा भाग लिएको अनुभव उनी सुनाउँछन्। त्यस समयमा बाल दिवसका अवसरमा आयोजित गायन प्रतियोगितामा प्रथम भएर 125 रुपियाँ पुरस्कार पाएका उनले पछि काठमाडौँमा आएर सङ्घर्ष गरे।
काठमाडौँमा आएर निकै दुःख झेलेका उनले घरभाडा तिर्न नसकेर एक हप्ता सडकमा रात बिताएको अनुभव पनि सङ्गालेका छन्। घर भाडा तिर्न नसकेपछि घरबेटीले कोठामा ताला लगाइदिएपछि उनी सडकमा पुगेका थिए। कैयौँ दुःख झेलेकोले अहिले आफू दुःख सहन सक्ने भएको उनी बताउँछन्। गायनमा सङ्घर्ष गर्दै गर्दा उनले काठमाडौँमा सुन बनाउने काम गरे, दोहोरी साँझमा काम गरे र पार्ट टाइम पठाउमा पनि काम गरे। उनका ओरिजिनल गीतहरू पनि सार्वजनिक भइसकेको छ।
आँखा नि राम्रै हो, मन पर्यो नि ओठ हे।
Priyanka Thapa the Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएकी 48औं प्रतियोगी हुन् प्रियङ्का थापा। उनको आवाज सुनेर कोच राजु बाहेक तिनैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच मेलिनाको टिममा छिन्। 20 वर्षीय प्रियङ्का डुवर्स मालबजार भारतकी हुन्। उनको प्रस्तुतिका क्रममा कोच मेलिनाले कोच उदयलाई ब्लक गरेकी थिइन्। विद्यार्थी रहेकी प्रियङ्का अहिले सङ्गीत पनि सिक्दैछिन्। 5 कक्षामा अध्ययनरत रहेको समयमा भएको एउटा कार्यक्रमले गर्दा उनी सङ्गीततर्फ आकर्षित भइन्। त्यस समयमा स्वतन्त्रता दिवसका अवसरमा नृत्य गर्नका लागि उनी विद्यालयमा साथीहरूसँगै नाच अभ्यास गरिरहेकी थिइन्। त्यसबेला लाइन गएपछि सबैले गीत गाउँदै प्र्याक्टिस गर्ने क्रममा उनको आवाज सुनेर विद्यालय परिवारले उनलाई नाच्नुभन्दा गायन क्षेत्रमा लाग्न प्रोत्साहन दिए। त्यसै क्षणदेखि उनी गायनतर्फ थप उत्सुक भएको उनी बताउँछिन्। कलेज सकेर सङ्गीतमै मास्टर्स गर्ने लक्ष्य राखेकी प्रियङ्का नेपाली भाषाको गायन क्षेत्रमा सक्रिय हुन चाहन्छिन्।
जोडिए हुन्थ्यो आफ्नोपनको न्यानोमा मुटु।
Naveen Darnal the Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 49औं प्रतियोगी हुन् नवीन दर्नाल। उनको आवाज सुनेर कोच मेलिना उनीतर्फ फर्किएकी थिइन्। उनी कोच मेलिनाको टिममा छन्। 24 वर्षीय नवीन सुनसरी धरानका हुन्। उनको जीवन चुनौतीपूर्ण छ। द भोइसको ब्लाइन्डका लागि छानिएपछि प्रोफाइल छायाङ्कनका क्रममा नवीनका बुबा पनि जीवितै हुनुहुन्थ्यो। त्यस समयमा बुबा क्यान्सरसँग लडिरहनु भएकोले उनका आर्थिक अवस्थाहरू पनि गाह्रो परिस्थितिमा पुगेका थिए। तर पनि उनी साङ्गीतिक क्षेत्रमा निरन्तर लागि परिरहेका थिए र अहिले पनि लागि परिरहेका छन्। पहिलेदेखि नै भोइसलाई फलो गरिरहेका उनलाई बुबाले समेत भोइसमा सहभागी हुन प्रेरणा दिने गरेका थिए। उनका बुबाले साङ्गीतिक क्षेत्रमा आफूलाई परिचित भएको हेर्न चाहेको उनी बताउँथे। तर ब्लाइन्ड अडिसन छायाङ्कनका क्रममा उनको बुबाको मृत्यु भइसकेको थियो। बुबा बित्नुभएको एक महिना मात्र भए तापनि उनी ब्लाइन्ड अडिसनमा सहभागी भए र कोचको मन जित्दै ब्याटलका लागि छानिएका छन्।
चिम्लिए भने मायामा पर्ने।
Pranib Baral Magar the Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 50औं प्रतियोगी हुन् प्रणिब बराल मगर। उनको आवाज सुनेर कोच मेलिना बाहेक तिनैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच राजुको टिममा छन्। 26 वर्षीय प्रणिब पाल्पा तानसेनका हुन्। साङ्गीतिक परिवारमा हुर्किएका प्रणिबका 3 पुस्ताका पुर्खाहरू घाटु र नाचनका गुरु र गुरुआमाहरू थिए। उनका बुबासँगै उनी पनि वाद्यवादनमा पोख्त छन्। पप रक विधाका गीत बढी गाउने गरेका प्रणिब आफ्नो ठाउँ र पुर्खाभन्दा फरक विधाका गीतहरूमा अगाडि बढेका छन्। प्रणिबका बुबाले उनलाई नृत्य क्लासमा हालिदिएका थिए, तर उनले भिडियो प्लेटफर्महरूको सहयोगमा रक पप विधाका गीतहरू गाउन सिकेका हुन्। कौरा र घाटुको संस्कारमा हुर्किएका उनका आमा बुबालाई यो नयाँ विधाको गीतबारे सम्झाउन केही गाह्रो समेत भयो, तर पछि भने उनलाई सबैको साथ मिलेको उनी बताउँछन्। कभर गीत गाएर अगाडि बढेका उनलाई आमा बुबा र बहिनीले पनि गायन क्षेत्रमा लाग्न अहिले साथ दिएका छन्। गायन क्षेत्रमा लागेको 8 वर्ष पुग्दा उनी पहिलो पटक रियालिटी सोमा सहभागी भएका हुन्।
ए हल्ला चलेछ, अझै चर्चा चलेछ।
Prajwal Karki the Voice of Nepal season 6 को ब्लाइन्ड अडिसनबाट छानिएका 51औं प्रतियोगी हुन् प्रज्वल कार्की। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 20औं प्रतियोगी हुन्। उनी कोच खेमको टिममा छन्। 22 वर्षीय प्रज्वल सुदूरपश्चिम डडेलधुराका हुन्। 5 वर्षको उमेरदेखि नै गीत गाउन सुरु गरेका प्रज्वल अध्ययन र सङ्गीतलाई सँगै अगाडि बढाउँदैछन्। एउटा कार्यक्रममा गीत गाएको देखेपछि उनका बुबाले प्रज्वललाई गीत गाउन सिकाउने गरेको आज पनि प्रज्वल सम्झन्छन्। औपचारिक रूपमा सङ्गीत नसिकेका प्रज्वल सङ्गीत क्षेत्रमै नाम कमाउन चाहन्छन्।
भोक पनि छैन मलाई, तिर्खा पनि छैन।
Sudesh Rai. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 52औं प्रतियोगी हुन् सुदेश राई। उनको आवाज सुनेर कोच मेलिना उनीतर्फ फर्किएकी थिइन्। उनी कोच मेलिनाको टिममा छन्। 27 वर्षीय सुदेश भोजपुरका हुन्। हाल उनी धरान सुनसरीमा बस्छन्। पेसाले इलेक्ट्रिसियन रहेका सुदेशको मुख्य लक्ष्य गायक बन्नु हो, तर उनी आफूले जानेको सिप पनि अगाडि बढाउनु पर्नेमा विश्वास गर्छन्। ड्युटी सकेर बेलुकाको समयमा गीत रियाज गर्ने गरेका सुदेश आफ्नो लक्ष्य र कामलाई व्यवस्थित गरेर अगाडि बढ्न चाहन्छन्।
आकाशैमा चिल हो कि बेसा।
Muna Khadka. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएकी 53औं प्रतियोगी हुन् मुना खड्का। उनको आवाज सुनेर कोच खेम उनीतर्फ फर्किएका थिए। उनी कोच खेमको टिममा छिन्। 25 वर्षीय मुना थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 1 नेले धनेश्वर गाउँ सोलुखुम्बुकी हुन्। सानैदेखि गीत गाउन थालेकी मुनाले विद्यालयका कार्यक्रमहरूमा पनि सहभागिता जनाउने गरेकी थिइन्। उनलाई परिवारबाट नै गायन क्षेत्रमा लाग्न मद्दत मिलेको छ। ब्याचलर पढ्न काठमाडौँमा आएकी मुनालाई सङ्गीत क्षेत्रमै रहेकी उनकी भाउजूले मद्दत गरेकी थिइन्। उनको आवाजमा गायक प्रमोद खरेलसँगको ओरिजिनल गीत पनि सार्वजनिक भइसकेको छ।
घर कता हो बहिनीको लौ।
Anjuli Hamal. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएकी 54औं प्रतियोगी हुन् अन्जुली हमाल। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 21औं प्रतियोगी हुन्। उनी कोच खेमको टिममा छिन्। 22 वर्षीय अन्जुली वर्षा हमालका नामले पनि परिचित छिन्। उनी कालीकोटकी हुन्। उनको प्रस्तुतिपछि चारैजना कोचले उनलाई आफ्नो टिममा पार्न निकै मेहनत गरेका थिए, तर उनले कोच खेमको टिममा जाने निर्णय गरेकी हुन्। कालीकोटबाट महेन्द्रनगरमा बस्न थालेकी अन्जुली हाल अध्ययनका क्रममा काठमाडौँमा छिन्। सानैदेखि मामा घरमा बसेर हुर्किएकी अन्जुलीले 10 वर्षको उमेरमा मात्रै आफ्नो आमा बुबालाई चिन्ने मौका पाएकी थिइन्। अन्जुली सानै भएको समयमा देशमा भएको सङ्कटकालीन अवस्थाले गर्दा कालीकोट सुरक्षित नलागेपछि उनका आमा बुबाले अन्जुलीलाई महेन्द्रनगरमा मामा घरमा नै जिम्मा लगाएका थिए। हाल उनी काठमाडौँमा बसेर अध्ययन गर्न थालेको 6 वर्ष भयो। हजुरआमाबाट गीत गाउनका लागि निकै प्रेरणा पाएकी अन्जुलीले कुनै समयमा अध्ययनसँगै सङ्गीतलाई अगाडि बढाउन सकिनन्, तर ब्याचलर सकिएपछि भने उनले सङ्गीत सिकेर पुनः गायन क्षेत्रमा नै सङ्घर्ष गरिरहेकी छिन्।
आऊ आऊ अङ्गालोमा दुनियाँ सारा भुलेर।
Arvind Paudel Chhetri. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 55औं प्रतियोगी हुन् अरविन्द पौडेल छेत्री। उनको आवाज सुनेर कोच राजु र मेलिना उनीतर्फ फर्किएका थिए। उनी कोच राजुको टिममा छन्। 19 वर्षीय अरविन्द बर्दघाट 9 नवलपरासीका हुन्। कक्षा 4मा अध्ययनरत रहँदाका समयमा ऱ्याप गीतको क्रेज भएकोले उनले त्यस समयमा ऱ्याप गीतबाट गीत गाउन सिकेका थिए। उनका दाई काठमाडौँमा बस्दै गिटार पनि सिक्दै थिए। त्यसपछि उनले दाईसँग गिटार मगाएर त्यस समयदेखि नै गीत गाउन सुरु गरेको बताउँछन्। गाउँमा पप ऱ्याप गीत गाउने र गिटार बजाउने मानिसहरूलाई गलत नजरले हेरे तापनि उनले गायन क्षेत्रमै लाग्ने अठोट गरेका छन्। उनी पुरानो दोहोरी वा आधुनिक गीत नै गाउनुपर्ने भन्ने कुरामा नभई सङ्गीत फरक फरक हुनेमा विश्वास गर्छन्।
जब हुन्छौ तिमी मेरो वरिपरि।
Mingso Kerung Limbu. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 56औं प्रतियोगी हुन् मिङ्सो केरुङ लिम्बू। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 22औं प्रतियोगी हुन्। 22 वर्षीय मिङ्सो फालेलुङ 3 पाँचथरका हुन्। उनी कोच उदयको टिममा छन्। सानैदेखि गीत सङ्गीतमा रुचि राखेका मिङ्सोले गाउँघरमा हुने विभिन्न कार्यक्रममा पनि सहभागी भएर चर्चा कमाएका थिए। कोरियन भाषा अध्ययन गर्दै गरेका मिङ्सोले सङ्गीतमा लगाव बढ्दै गएपछि भाषा अध्ययन नै छाडेर साङ्गीतिक क्षेत्रमै अग्रसर भइरहेका छन्। Mana Nepali. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 57औं प्रतियोगी हुन् मन नेपाली। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 23औं प्रतियोगी हुन्। उनी कोच खेमको टिममा छन्। 23 वर्षीय मन बाजुराका हुन्। हाल उनी काठमाडौँमा बसोबास गर्छन्।
दिउँसोको समयमा सङ्गीत सिक्दै गरेका मन साँझको समयमा दोहोरी साँझमा काम गर्छन्। सानै उमेरमा आफ्नै भतिजबाट मादल सिकेका उनले सङ्घर्षका साथ गायन क्षेत्रमा लाग्ने निर्णय गरे। घरको अवस्था गाह्रो भएका कारण उनी काठमाडौँमा आए। काठमाडौँमा आफ्नो भेनाजुले सङ्घर्षका दिनहरूदेखि अहिलेसम्म नै निकै मद्दत गरेको उनी बताउने गर्छन्। उनलाई दिदी भेनाजुले गायन क्षेत्रमा लाग्न मद्दत गरेका छन्।
मेरो मनको मझेरी भित्र तैमुरीको माया छ।
Kamaljit Dhakrial. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 58औं प्रतियोगी हुन् कमलजित ढक्रियाल। उनको आवाज सुनेर चारैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी सिजन 6मा चारैजना कोचको कुर्सी घुमाउने 24औं प्रतियोगी हुन्। उनी कोच राजुको टिममा छन्। उनी भारतको उत्तराखण्ड पिथौरागढ धारचुलाका हुन्। उनी कमलजित सिंहका नामले पनि परिचित छन्। नेपालको सिमाना नजिकै बस्ने गरेका कमलजित सानैदेखि नेपाली गीत सङ्गीतमा रुचि राख्थे। भारतका विभिन्न स्थानमा हुने कार्यक्रमहरूमा पनि नेपाली गीतहरू नै बढी गाउने गरेका कमलजितले आफ्नो बुबाको सपनालाई पनि बोकेर हिँडेका छन्। उनी नेपाली गायन क्षेत्रमा पनि स्थापित हुन चाहन्छन्। Sagar Hamal. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 59औं प्रतियोगी हुन् सागर हमाल। उनको आवाज सुनेर कोच मेलिना उनीतर्फ फर्किएकी थिइन्। उनी कोच मेलिनाको टिममा छन्। 25 वर्षीय सागर सुर्खेतका हुन्। उनी यसअघि the Voice of Nepal season 3मा पनि सहभागी भएका थिए। उनी त्यस समयमा कोच तृष्णाको टिमबाट ब्याटल जितेर नकआउटसम्म पुगेका थिए। सिजन 3मा सहभागी भएर चर्चा कमाएका उनी अहिले साङ्गीतिक क्षेत्रमै सक्रिय छन्। दैलेखमा जन्मिएका सागर सानैदेखि सुर्खेतमा बस्दै आएका छन्। सानैमा बुबासँग छुट्टिएका सागरले जीवनको ऊर्जाशील समयमा बुबाको उपस्थिति बिना नै जीवनका खुड्किलाहरू पार गरे। सानो बुबाको पनि जीवनमा केही समय मात्रै साथ पाएका उनले सङ्घर्षमय जीवन जिएका छन्। आमाको सहारामा हुर्किएका सागर सङ्गीत क्षेत्रमै केही गरेर आमाका लागि असल छोरा बन्न चाहन्छन्। उनले यसअघि नै नेपाल आइडल र नेपाल स्टार जस्ता गायन रियालिटी सोहरूमा तहल्का मचाइसकेका छन्।
मलाई माफ गरिदेऊ आमा।
Tashi Phinchu Moktan. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 60औं प्रतियोगी हुन् टासी फिन्चु मोक्तान। उनको आवाज सुनेर कोच खेम बाहेक तिनैजना कोचहरू उनीतर्फ फर्किएका थिए। उनी कोच उदयको टिममा छन्। 22 वर्षीय टासी दार्जिलिङका हुन्। उनका हजुरबुबा गायक र गीतकार हुन्। टासीले हजुरबुवाबाट नै गीत गाउन सिकेका थिए। सानोमा धेरै पटक रियाज गरेर उनको भोकल क्र्याक समेत भएको उनका हजुरबुवा बताउँछन्। उनी हार्मोनियम बजाएर गीत गाउन निकै आसक्त भएका थिए। उनलाई गायन क्षेत्रमा लाग्न उनका परिवारले साथ दिएका छन्। Virat Tamang. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 61औं प्रतियोगी हुन् विराट तामाङ। उनको आवाज सुनेर कोच राजु र कोच खेम उनीतर्फ फर्किएका थिए। उनी कोच राजुको टिममा छन्। 17 वर्षीय विराट सङ्खुवासभा चैनपुर पोखरीका हुन्। पहिला डान्स गर्ने गरेका विराटले कक्षा 5 अध्ययन पश्चात गीत गाउन थालेका थिए। त्यस समयमा डान्स सिकाउने टिचर गाउँबाट बाहिरिएपछि विराटले गीत गाउन सुरु गरेको उनका बुबा बताउँछन्। हाल उनी आफ्नै ब्यान्ड मार्फत साङ्गीतिक प्रस्तुतिहरू दिने गर्छन्। विराट र उनका साथीहरूले सुरुमा टिकटक लाइभमा बसेर सामूहिक रूपमा गीत गाउन थालेका थिए। त्यस पश्चात उनीहरूले ब्यान्ड सुरु गरेका हुन्। Arpana Acharya. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएकी 62औं प्रतियोगी हुन् अर्पणा आचार्य। उनको आवाज सुनेर कोच उदय उनीतर्फ फर्किएका थिए। उनी कोच उदयको टिममा छिन्। 23 वर्षीय अर्पणा पाक्योङ सिक्किम भारतकी हुन्। सिक्किममा सन् 2019मा भएको गायन प्रतियोगितामा रनर अप भएकी अर्पणा अहिले सङ्गीतमा मास्टर्स गर्दैछिन्। उनले आफ्नी आमाबाट गाउने प्रेरणा पाएकी हुन्।
दुखाइको सीमा छैन।
Manisundar Limbu. The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 63औं प्रतियोगी हुन् मणिसुन्दर लिम्बू। उनको आवाज सुनेर कोच मेलिना उनीतर्फ फर्किएकी थिइन्। उनी कोच मेलिनाको टिममा छन्। 33 वर्षीय मणिसुन्दर आसाम भारतका हुन्।
उनको पुर्ख्यौली घर ताप्लेजुङमा पर्छ। करिब 7 वर्षदेखि काठमाडौँमै बसेर साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिरहेका मणि सुन्दर तेस्रो पटकको प्रयासमा द भोइसको ब्लाइन्ड अडिसनमा आइपुगेको बताउँछन्। नेपाली साङ्गीतिक क्षेत्रमा चिनिने इच्छाले काठमाडौँमा आएका उनी अहिले विभिन्न क्लब र बारहरूमा गीत गाउँछन्। उनका विभिन्न ओरिजिनल गीत पनि सार्वजनिक भइसकेका छन्। उनका दाई साङ्गीतिक क्षेत्रमै रहेका थिए। अहिले दाई बितिसकेको भए तापनि उनी दाईको सपना बोकेर साङ्गीतिक क्षेत्रमा होमिएका छन्। उनले दाईबाट नै गीत गाउने प्रेरणा पाएका थिए।
साँची राखु जस्तो लाग्छ गीतभरि तिमीलाई।
Ruben Rai The Voice of Nepal season 6को blind अडिसनबाट छानिएका 64औं प्रतियोगी हुन् रुबेन राई। उनको आवाज सुनेर कोच खेम उनीतर्फ फर्किएका थिए। उनी कोच खेमको टिममा छन्। 29 वर्षीय रुबेन धनकुटा 1 हिले त्रिशुली बजारका हुन्। चर्चमा भजन गाउँदै गीत गाउन सुरु गरेका रुबेनलाई उनको परिवारले नै साङ्गीतिक क्षेत्रमा लाग्न मद्दत गरेका छन्। काठमाडौँमा आएर सङ्गीत सिकेका रुबेन लाइभ सोहरू पनि गर्छन्। उनले सानैदेखि गीत गाउन सुरु गरेको उनकी आमा बताउँछिन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यी प्रतियोगीहरूमध्ये कसको आवाज मन पर्यो? कृपया कमेन्ट गर्नुहोस्। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।